तपाईँहरू सामेल हुनुभयो है।
हजुर
आज पहिले कुन पार्टीमा हुनुहुन्थ्यो, आज किन सामेल हुनुभयो त्यो बताइदिनु।
हजुर, नमस्कार सबैलाई। विशेष आज हामी 39 नम्बर समष्टि अन्तर्गत कास्योम भेगका हामी जतिजना आज हामी गोर्खा जनमुक्ति मोर्चामा सामेल भयौँ। विशेष यो गोर्खा जनमुक्ति मोर्चा हाम्रो निम्ति नयाँ पार्टी होइन। 2007देखिको लिएर 2017सम्म हामी यही पार्टीमा थियौँ अनि यही पार्टीद्वारा नै हामीले धेरै गाउँ विकास साथसाथै धेरै कुराहरू अन्य कुराहरू हामी गर्न सक्यौँ। अनि त्यति मात्र नभएर अग्रिम पन्थीमा रहनुभएका हाम्रा दाजुहरूको उहाँहरूसँग रहेर हामीले धेरै गाउँको निम्ति काम गर्न सक्यौँ। तर 2017मा जुन आन्दोलन भयो है, 105 दिनको बन्द भयो अनि त्यस बन्द पश्चात पहाडको राजनीतिमा धेरै उतार चढाउ आयो। अनि त्यस समयमा हामीलाई पनि एउटा बाध्यता आयो। सिन्कोनावासी भएकोले गर्दाखेरि 3 महिनाको तलब पाएको थिएन, यहाँको श्रमिक वर्गहरूलाई धेरै यस्तो गाह्रो स्थिति भइरहेको थियो। अनि त्यो समयमा हाम्रा अग्रिमपन्थी अनि हामी जो जति त्यस समयमा खटिरहेका थियौँ अनि त्यो समयमा जुन समयमा जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन विनय तामाङज्यूलाई बनाइसके पश्चात हामीले उहाँलाई समर्थन गर्नु एउटा बाध्यता पनि पर्यो, किनभने हाम्रो सिन्कोनावासीलाई 3 महिनाको तलब पाइएको थिएन। अनि त्यस पश्चात 3 महिनाको तलब यहाँका सम्पूर्ण श्रमिक वर्गले पाएको छ है। अनि त्यो साथ त्यो हुँदै गर्दाखेरि त्यस पश्चात हामी गोर्खा जनमुक्ति मोर्चा 2 भनेर त्यस समय चिनिन्थ्यो। अनि त्यसको बादमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी रहेर काम गरिरहेका थियौँ। अनि विगतको इलेक्सन हामी सबैलाई थाहा छ है, विगतको इलेक्सन पश्चात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जुन प्रकारको स्थिति आयो अनि त्यो स्थितिले गर्दाखेरि हामी फेरि पनि होइन, हामीले फेरि पनि हाम्रो जुन घर छ, पुरानो घर छ, त्यसमा नै हामी फर्किजानुपर्छ भन्ने हामीले निर्णय लिएको कारणले गर्दाखेरि आज यस ठाउँमा हामी समर्थन कार्यक्रम भएको छ।
सुनिन्छ सभासद वीरे राईलाई जिताउनुमा यस कास्योमको तपाईँहरूको ठुलो हात छ भनेर सुनिन्छ, तर केही दिन अघि मात्र सभासद जता जता सभासद गए त्यता त्यता तपाईँहरू हुनुहुन्थ्यो इन्डिपेन्डेन्ट, त्यसपछि टूमा, त्यसपछि भएको प्रोमोमा है। अनि अहिले आएर सभासद बिजेपीमा जानुभयो अनि अहिले तपाईँहरूले सभासदलाई छोडेर गोजमुमो चयन गर्नुभयो। यो के हो, यसमा के भइरहेछ?
विशेष सभासद वीरे राईज्यू उहाँ हाम्रो एउटा पारिवारिक सम्बन्ध छ उहाँसँग। अनि विगत दिनहरूमा उहाँकै नेतृत्वमा हामीले धेरै कामहरू गर्न सक्यौँ अनि उहाँसँगै थियौँ हामी। तर बिचमा आएर अहिले भर्खरै मात्रामा उहाँहरू बिजेपीमा जानुभयो। अनि एउटा हामीलाई मनमा अलिकति के भयो भन्दाखेरि चाहिँ हामीलाई थाहा छ है, हामी एउटा शिक्षित वर्ग भएकोले पनि हामी बुझ्न सक्छौँ। इन्डिया गभर्मेन्टलाई हेर्दै गर्दाखेरि बिजेपी गभर्मेन्ट छ सेन्टरमा, अनि सेन्टरमा जुन प्रकारको बिजेपीको नीतिहरू आइरहेको छ अनि त्यो नीति आउँदै गर्दाखेरि अब जस्तै अहिले भर्खर कक्रोच जनता पार्टीले जुन आन्दोलन गर्यो निट इक्जामको पेपर लिकको कारणले गर्दा, अनि यस्तो धेरै यस्तो समस्याहरू आइरहेको छ। अनि जुन चाहिँ हाम्रो युवावर्गलाई, हाम्रो पढेको भाइ बहिनीहरूलाई अनि पढ्दै गर्नेहरूलाई जति समस्या भइरहेको छ, अनि त्यो समस्या देख्दै गर्दाखेरि बिजेपी गभर्मेन्टले हामीलाई काहीँ न काहीँ हाम्रो यङ जेनेरेसनलाई यसरी अर्कै नजरले हेरिरहेको देख्दाखेरि हाम्रो मनले मानेन कि होइन हामी सभासदसँगै बिजेपीमा जानुपर्छ भन्ने हाम्रो मन त्यो आन्तरिक हृदयबाट चाहिँ यो कुरा चाहिँ हामीलाई मानेन। त्यसैले गर्दाखेरि चाहिँ हामीले उहाँको सायद हामी एउटा पारिवारिक सम्बन्ध त बरकरार रहन्छ, तर एउटा पार्टीगत सम्बन्ध चाहिँ उहाँसँग हामीले छुटिएर नै पार्टी गर्नुपर्ने यो अवस्थामा हामी आइपुग्यौँ।
तपाईँले एउटा गम्भीर कुरा गर्नुभयो यहाँ, बिजेपीको जुन एउटा सेन्ट्रलको या स्टेटको बिजेपी सरकारको नीतिदेखि तपाईँ अलिकति पर आउनुभयो, तर अहिले हेर्दै जाउँ भने तपाईँहरूको मूल जो खाँबो छ विमल गुरुङ जुन अध्यक्ष हो, अथवा बिजेपीसँगै मिलेर गठबन्धनमा रहेर काम गरिरहेका छन्। केही दिनअघि शुभेन्दु अधिकारीजीसँग भेटे, गृहमन्त्रीसँग भेटे, गठबन्धनमा त छन् बिजेपीसँग, तर भोलिको दिनमा फेरि त्यस्तो बिजेपी सरकारको त्यस्तो नीति विरुद्धमा आवाज उठ्छ भने तपाईँहरू अलग्गै रहेर आवाज उठ्ने हो कि गोजमुमो भएर अलग उठ्ने हो?
विशेष जुन तपाईँको प्रश्न छ यसलाई अलिकति राम्रोसँगले निहालेर हेर्दाखेरि अनि तपाईँको यो प्रश्नलाई उत्तर दिनुपर्दा भारतीय जनता पार्टी सेन्टरमा रहेर जुन प्रकारको अहिलेको सिचुएसन छ हामीले देखिरहेका छौँ, तर भारतीय जनता पार्टीकै घटक दल भएर गोर्खा जनमुक्ति मोर्चा अगाडि आइरहेको छ अनि सघाइरहेको छ। विगतको दिनमा पनि सघाएकै हो अनि भविष्यको दिनमा पनि यो कुरोलाई अगाडि बढाउँदै गर्दाखेरि हामी अलग्गै हुने होइन त्यति बेला। तर के हुन्छ यसमा भन्दाखेरि चाहिँ हाम्रो विचार अनि मेरो व्यक्तिगत विचार चाहिँ कस्तो छ भने भारतीय जनता पार्टीमा कुनै एउटा गोर्खा शब्द जोडिएको छैन, तर हाम्रो जुन यो गोर्खा जनमुक्ति मोर्चा छ एउटा गोर्खा शब्द जोडिएको कारणले गर्दाखेरि यो एउटा क्षेत्रीय दल हो। अनि जुन क्षेत्रीयता छ हाम्रो पहाडको जुन एउटा क्षेत्रीय दललाई हामीले बचाउनुपर्छ अनि हुनसक्छ भविष्यको दिनमा आन्दोलनमा अगाडि आउनु परे तापनि क्षेत्रीयतालाई लिएर सायद त्यति बेला म मात्रै होइन, म जस्तो धेरै युवाहरू, गोर्खा आफ्नो खुन भएका युवाहरू अगाडि आएर जस्तो प्रकारले विरोध जनाउनु छ त्यसमा विरोध जनाउनु सक्छ होला। साथसाथै गोर्खा जनमुक्ति मोर्चाले पनि कतिवटा नहुने कुराहरू, जस्तै तपाईँलाई थाहा छ हिजो अस्ति मात्रमा बङ्गाली भाषा सबैमा एउटा सरकारी नियम लागू हुनुपर्छ भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले उहाँले चिठी लेखिसक्नुभयो। अनि त्यस पश्चात हाम्रो पहाडी इलाकामा यो नेपाली सरी बङ्गाली भाषालाई यथार्थ बन्द गरेर नेपाली भाषामै हुनुपर्छ भन्ने कुरा जुन चिफ मिनिस्टरकोबाट पनि भयो। त्यस्तो देख्दै गर्दाखेरि काहीँ न काहीँ यदि गोर्खालाई थिचोमिचो हुने अवस्था यदि बीजेपी गभर्मेन्टबाट आउँछ भन्यो भने त्यसको विरोध गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले गरेको हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास भएर नै यो कुराहरू मैले तपाईँहरूको अगाडि राखेको।
अच्छा, एउटा लास्ट क्वेसन गर्छु तपाईँलाई। जुन मुद्दा रहन्छ, जुन अहिले गोर्खा जनमुक्तिमा सामेल हुनुभएको छ तपाईँहरू, कहीँ न कहीँ व्यक्तिगत होइन होला, समाज हितमा नै, जाति हितमा नै बस्नु भएको होला। मुद्दा के छ तपाईँहरूको मनमा कि अहिलेसम्म यो आन्दोलनमा होमिनु भयो, यति दिनसम्म बस्नु भएको छ, यो क्षेत्रकोदेखि लिएर जातिको लागि हेरेर के चाहिँ छ होला तपाईँको?
विशेष गोर्खा जनमुक्ति मोर्चा 2007मा जब गठन भयो त्यति बेला म कलेज पढ्दै थिएँ। अनि कलेज पढ्दै गर्दा म मेरो कलेज सिक्किममा म पढेको। अनि सिक्किममा म पढ्दै गर्दाखेरि यता आन्दोलन हुँदै थियो। अनि त्यति बेला जब कलेज पढ्दै गर्दाखेरि त्यहाँनिर पनि धेरै यस्ता मानिसहरू थियो जसले चाहिँ हामीलाई प्रश्न गर्थ्यो, तिमीहरूको दार्जिलिङमा के भएको, कस्तो भएको भन्ने कुराहरू। अनि त्यस समयमा पनि हामीले हाम्रो माटो मागेको भन्ने कुराहरू हामीले त्यस ठाउँमा पनि हामीले राख्न सक्यौँ। अनि जब कलेज सकेर म आएँ त्यस समयदेखि नै गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर जुन मूल मुद्दा गोर्खाल्यान्ड छ, गोर्खाल्यान्डको निम्ति हामी पहाडमा सायद गोर्खाल्यान्ड चाहिँदैन भन्ने व्यक्ति त हामीले पाउँदैनौँ नै होला है। त्यसैले गर्दाखेरि हाम्रो मुद्दा त गोर्खाल्यान्ड नै हो है। अनि जुन प्रकारको अहिलेको अब राजनीतिक माहौल बनिएर गएको छ अनि सेन्ट्रल कमिटीमा सेन्ट्रल अध्यक्षले जुन प्रकारले अगाडि बढाइराख्नु भएको छ, हामीलाई आशा छ उहाँले हामीलाई एक दिन त्यो लक्ष्यमा पुर्याउनु हुनेछ भन्ने हामीलाई पूर्ण आशा छ।